नेपाल खाद्य संस्थान बागमती अञ्चल कार्यालयले थापाथली स्थित कार्यालय परिसरबाट दशैंका लागि खसी बोका र च्याङ्ग्रा बिक्री सुरु गरेको छ। संस्थानले 200 खसी बोका र 550 च्याङ्ग्रा भित्राएको छ भने खसी बोका ल्याउने क्रम जारी रहेको नेपाल खाद्य संस्थानले जनाएको छ।
200 खसी बोका अहिलेसम्म करिब 200 अनि करिब 550सम्म च्याङ्रा भित्रिया छ, आउने क्रम जारी छ। विगतभन्दा अहिले खरिदमा पनि मूल्य बढेको छ अनि विगतभन्दा 10-15 रुपियाँ हामीले पनि यहाँ पनि बढाएको छौँ।
संस्थानले यस वर्ष खसी प्रति किलो 500 र च्याङ्ग्रा प्रति किलो 700 रुपैयाँ तोकेको छ। बजार भाउ हेरेर मूल्य निर्धारण गरिएको संस्थानले जनाएको छ। दशैं लागेसँगै खसी बोकाको व्यापारमा वृद्धि हुने गर्छ। मागलाई आन्तरिक उत्पादनले धान्न नसक्दा दशैंका लागि झण्डै 80% खसी बोका भारतबाटै ल्याइन्छ। यो समयमा व्यवसायीहरूले चीनबाट पनि भेडा च्याङ्ग्रा ल्याउने गरेका छन्। व्यवसायीहरूका अनुसार दशैंमा खपत हुने मासुका लागि 20% चौपाया मात्रै नेपालका आन्तरिक उत्पादन हुन्छन्। बाँकी सबै भारत र चीनकै भर पर्नुपर्ने अवस्था छ। दशैंमा ठूलो मात्रामा मासुको माग बढ्ने भएकाले भारतबाट खसी बोका नल्याई सुखै नहुने व्यवसायीहरू बताउँछन्। मुलुकको आन्तरिक उत्पादन कमजोर हुँदा मासुका लागि खपत हुने यस्ता चौपायामा परनिर्भर हुनुपर्ने अवस्था छ। यसपटक दशैंमा झण्डै 50,000 भन्दा बढीको संख्यामा खसी बोका तथा भेडा च्याङ्ग्रा आयात गरिँदैछ। गत वर्ष दशैंमा पनि झण्डै 45,000 खसी बोका आयात भएको व्यवसायी बताउँछन्।
दशैंको बेलामा मात्रै अब यसपालिको तुलना गत गएको तुलनामा हेर्ने हो भने अब यसपालि के हुन्छ हेर्ने बाँकी छ। गत वर्षको तुलनामा चाहिँ 50-55 हजारदेखि लिएर 60 हजारसम्मको तुलनामा सुग्री बिक्री भएको छ।
दशैंमा मासुकै लागि अधिक खपत हुने राँगा भैँसी के कति आयात हुन्छ भन्ने आँकडा भने व्यवसायीसँगै छैन। खसी बोका र भेडा च्याङ्ग्रा आयातका लागि अष्टमी र नवमी अघिको एक सातामा मात्र करोडौं रुपैयाँ बाहिरिने गरेको छ। दशैंका लागि यसअघि फाटाफुट्ट मात्रामा चौपाया भित्रिने भए पनि घटस्थापना पछि भने चौपायाको आयात वृद्धि हुने गर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडे र रूपेश यादवका साथ सरस्वती बस्नेत, काठमाडौँ।